Hello everyone, welcome to another vlog. सन्चै हुनुहुन्छ होला तपाईँहरू। आज Champions League quarter finals leg 2 को चाहिँ खतरा म्याच आज है। Arsenal versus Real Madrid. Real Madrid Santiago बर्नाब्यूमा हुँदैछ आजको घमासान ठुलो युद्ध है। अब धेरै आर्सनल फ्यान्सहरूले चाहिँ हामीले इजिली यो क्वार्टर फाइनल्स क्याप्चर गरेर सेमी फाइनल पुग्छौँ भनेर एकदम they are excited, एकदम उत्साहित हुनुहुन्छ उहाँहरू। त्यो उत्साह ठिक छ, हुनुपर्छ, किनभने 3-0 ले अगाडि छ आर्सनल। सो लेग टूमा सेन्टियागो बर्नाब्यू भन्ने बित्तिकै ठुल्ठुलो कमब्याक्सहरू भएको छ रियल म्याड्रिडको तर्फबाट, होम ग्राउन्ड हो। अनि तपाईँहरूलाई पनि थाहा छ, यही सिजनमा मैले हिजो पनि रिपोर्ट एउटा बनाएको थिएँ सोबर वर्ल्डमा, यही सिजनको प्लेअफमा म्यान्चेस्टर सिटीसँग खतरा कमब्याक पनि गरेको थियो होइन। सो 6-3 को डिफरेन्स। त्यसपछि I think धेरैवटा राम्रो राम्रो कमब्याकहरू छ। 2021-22 को हेर्ने हो भने I think Manchester सिटीसँग 6-5 ले जितेको पनि कमब्याक खतरा नै छ। सो मेरो चिया आयो। Thank you my brother, thank you so much. ल भ्लगमा हेलो भनिदियो। अब म चाहिँ यहाँ यसो त्यही हो, अब चिया खाएर कामसाम गर्नुपर्छ, एकछिनमा जिम सिम जानुपर्छ होइन। अर्को कुरा भनेको अब रियल म्याड्रिडलाई ठुलो प्रेसर छ, but you never know when it comes to 15 times Champions League winners होइन। खतरा हो नि त रियल म्याड्रिड भनेपछि, तर आज ठुलो दबाब छ है रियल म्याड्रिड फ्यान्सहरूलाई। आर्सनल फ्यान्सहरूले गिजाइ नै राखेको छ every time. No worries, will let's see के हुन्छ, भोलि पनि म भ्लग बनाउँछु होइन। र अर्को कन्टेक्स्ट भनेको हिजो हाम्रो डोना चतर my brother stay strong भनेर मैले मेसेज पनि पठाएको थिएँ। प्लस के भयो भन भन्दा पनि अब I think काममा थियो, सुटिङमा छु भन्दै थियो होइन। अनि जस्ट सेड अब यस्तै त हो भनेर कुरा चाहिँ थोरै मात्रै कुरा भएको छ। And I said I think अब एरोन आएर बोल्नुपर्छ in a good way about Nepali football, about Nepali फुटबलको म्यानेजमेन्ट कस्तो छ, राम्रो वेमा भन्नुपर्छ। अब जे थियो जे भयो it was past, प्रेजेन्टमा he should come up, speak up. मिडियामा जति आयो त्यति नै I think उसको गेम राम्रो छ। मिडियामा आउने बित्तिकै मान्छेहरूमा अझै उसको क्रेज बढ्छ र उसको क्रेज यस्तो दामी छ एरोनको, अझै बढ्छ। अनि त्यसपछि राम्रो खेलेपछि त कसो नलिएला होइन, नलिएपछि त फ्यान्सहरूले दबाब दिइ नै हाल्छ सेलेक्टर्सहरूलाई। मैले त्यो कुरा पनि भनेको थिएँ। अब let's see what happens होइन। अनि अर्को कन्ट्याक्ट भनेको भोलि म एउटा यही सम्बन्धी डोनाले आफ्नो कुरा पोखेको सोसियल मिडिया मार्फत धेरैले न्युज त बनाइसक्यो, तर हामी चाहिँ अझै अझै बेटर वेमा चाहिँ बनाऊँ भन्ने चाहना छ। सो छोटो मिठो हुन्छ तर राम्रै जाओस् न भनेर भोलि प्रेजेन्ट गर्दैछौँ होइन। डोना my brother उसले लेखेको कुराहरू अनि एरोनलाई एउटा हुन्छ नि कुन वेमा you should present अब भन्ने कुराहरू पनि अलिकति एज अ ब्रदर पनि केही कुरा राखौँ भन्ने चाहिँ हाम्रो रिपोर्ट भोलि तयार हुन्छ। त्यही हो, झापा एफसीले भनौँ न एलिमिनेटरमा पनि पुग्न सकेन। सो लिगबाटै they are out. आज लास्ट गेममा अब ललितपुर एफसीसँग अब के हुन्छ आज, I think half time होइन। आज जिते हारे पनि मतलब हुँदैन। ललितपुर एफसी त I think क्वालिफायर्समा पुगिसकेको छ, टप 2मै छ उनीहरू। सो झापा एफसीले आज अहिलेसम्म त एरोनलाई प्लेइङ 11मा खेलाएको छैन। अस्ति पनि अब लास्ट 5 मिनट्स 6 मिनट्स दिएर केही काम पनि छैन, तर जति जति ऊ खेलेको छ, प्रेसर दिएको छ, त्यो सबैले देखाएको छ। त्यही भएर सबैजना are disappointed with Jhapa FC management team. अब हिजो फेरि कोच प्रवेश सरबाट पनि त्यस्तो स्टेटमेन्ट आउँदाखेरि not so professional. अब मनमा छ भने मनमै राख्नु पर्थ्यो, तर not so professional यस्तो स्टेटमेन्ट पर्सनल कुराले नखेलाको भन्न चाहिँ पाएन कि पर्सनल छ भने इन्जर्ड हो कि his performance not up to the mark हो कि, या भनौँ ऊभन्दा बेटर प्लेयर्सहरू छ कि, त्यो कुरा भनिदिनु पर्थ्यो। पर्सनल मात्रै भन्दाखेरि त्यो आक्रोश सायद दाजु डोना थापाबाट पनि आएको हुनसक्छ। अब अरू के के छ, डोनाले अब मिस्टर लामा भनेर इन्डिकेट पनि गरेको छ, को के अब सायद धेरैले गेस पनि गर्नुभयो होला, कतिले अब को भनेर सोची पनि राख्नु भयो होला। अन्टिल अनलेस not proven, सायद डोनाले पनि नाम लिँदैन होला र कसैले लिन पनि मिल्छ जस्तो लाग्दैन। सो हामी चाहन्छौँ एउटा राम्रो ट्यालेन्टेड प्लेयर कसैको पास्टले गर्दाखेरि अहिलेको प्रेजेन्ट र फ्युचरलाई चाहिँ एफेक्ट गर्नु हुँदैन। So that's what I want say. अनि अरू त भोलि यसो हामी रिपोर्ट मार्फत through our media sober world हामी केही न केही राख्छौँ। सो राम्रो राम्रो खेलाडीहरूलाई चान्स दिनुपर्छ। तर झापा एफसीको management team, being a big fan from Jhapa होइन, झापा एफसीले जितोस् भन्ने चाहन्थ्यो, हुन सकेन। तर मेरो second favourite Pokhara Thunders they qualified हिजो 2 गोल गरेपछि गोल डिफरेन्सले अगाडि छ। सो अब चितवन एफसी र काठमाडौँ रेजर्सलाई दबाब छ क्या यहाँ। चितवन एफसीले अब जित्यो भने त they will qualify, अनि हार्यो भने चाहिँ Kathmandu Rangers will qualify. So Chitwan एफसीको गेममा डिपेन्ड हुन्छ। So Jhapa FC the disappointed fans होइन, हामी सबैलाई। मलाई त म्यानेजमेन्ट एकदम विक लाग्यो। यो चाहिँ अब हेरिराख्नु भएको छ झापा एफसीको टिमले भने हामीले कतिचोटि मैले त्यहीँको म्यानेजमेन्ट टिमलाई पनि I personally side हाम्रो फ्यान ग्रुप जो छ फुटबलको, त्यही वाना सपोर्ट झापा एफसी, केही गरिदिनुहोस् फर the fans भन्दा पनि I think they were not that active त्यो कन्टेक्स्टमा, एकअर्कालाई ब्लेम भइरहेको थियो कि त्यहाँ पनि। सो मलाई चाहिँ ठिक लागेन यो। इफ तपाईँहरू फुटबल खेल्न आउनु भएको छ भने I think Nepali football भनौँ न यस्तो लिगहरू ग्रो हुँदैछ क्या अहिले, पहिला जस्तो छैन, अहिले फेरि जिरोबाट ग्रो हुँदैछ भनेपछि तपाईँहरूले नै हो फ्यान्सहरूलाई एक्टिभ बनाउने हो क्या। सो हामी एक्लैले लागेर केही हुनेवाला छैन, सबैजना मिलेर कसरी फेलिसिटेट गर्ने, कसरी फेसिलिटिजहरू दिने, सबै कुराहरू चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। सो मैले चाहिँ विक पाएँ र एरोनको कन्टेक्समा त्यही हो, जब जब ऊ फिल्डमा आएछ he has created that chances impact, तर चान्स पाएन उसले। ठिकै छ, नेक्स्ट टाइम सोच विचार गरेर भनौँ राम्रो छ भने टिम अलरेडी राम्रो छ भने नलिएकै बेस्ट, यसरी एउटा राम्रो प्लेयरलाई कुहाउनु भन्दा त। अनि टिममा फिट इन हुन्छ भने मैले फेरि भन्छु स्टार्टिङ 11 नै म भन्दिनँ, तर इम्प्याक्टफुल प्लेयरलाई राम्रो टाइम चाहिँ दिनुपर्छ। That's what I want say. आज च्याम्पियन्स लिग पनि छ है, अब एकछिनमा जिम जाने, अनि त्यसपछि आज हाम्रो सोबर दाईको आमा जाँदै हुनुहुन्छ युएस ब्याक, सो हामी सी अफ गर्नु पनि जान्छौँ होला। सो जिम आइयो है, अब जिम गरेपछि फेरि हामी ब्याक टु एडिट गर्न जान्छौँ। अनि त्यसपछि I think sober दाईको आमा, मैले पनि मनबाट आमा मान्छु, एकदम सपोर्टिभ हुनुहुन्छ उहाँ। सो ब्याक टु युएस जाँदै हुनुहुन्छ, सो छोड्न जान्छौँ होला हामी। त्यही हो, अलिकति इन्ज्योर्ड भएको थियो अस्ति, त्यही भएर एक हप्ता जति फुटबल नखेलौँ कि भन्ने सोच छ। Let's see, यो इन्जुरी चाँडै निको होस्, मिसिङ फुटबल होइन। यता दाई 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 मस्त गर्नुहुन्छ, खतरा गर्छ जिम यार। दाई हेलो भन्नु, खतरा जिम हान्नुहुन्छ उहाँ त, खतरा खतरा उठाउनुहुन्छ होइन। भ्लग हो मेरो, खतरा खतरा हान्छ जिममा। यो वेटहरू उठाउनु चाहिँ एकदम पावर चाहिन्छ क्या, यो बडी बनाउन सजिलो छैन है गाइस। हेल्थलाई केयर गर्नुहोस्, त्यही भन्न चाहन्छु। आज च्याम्पियन्स लिगको क्वार्टर फाइनल्स लेग 2, तपाईँहरूको प्रिडिक्सन चाँडो चाँडो दिनु होला। I want Real Madrid to come back एकदम खतरा तरिकाले। दिदी, वाङ्मो दिदी, दिदी म को हो? दादा म को हो?
Bye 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 bye.
दादा होइन?
देवता ममले देवता
ल आमा आज जाँदै हुनुहुन्छ, अघि मैले भनिसकेको छु।
आमा जाने
कति दिन बस्नुहुन्छ अब त?
अब एक वर्ष
एक वर्ष।
एक वर्ष जानु एकछिन रहेछ।
ल ल, हेल्थ केयर गर्नु है।
हुन्छ।
ल ओ वाङ्मो दिदी, वाङ्मो दिदी वाङ्मो दिदी जन्मेदेखि छ है तिम्रो भिडियो।
हेलो
हेलो,
या मोमो मोमो हेलो
कस्तो राम्रो देखेको है तिमीलाई, क्युट देखेको क्या।
मोमो हेलो त मोमो हेलो त
खान न, फोहोर छ फोहोर।
हेलो हेलो आङमुला तेन्चे आङमो मेन्तो पेमा।
Alright, so भर्खरै एयरपोर्ट गएर आइयो, आमालाई छोडियो होइन, सेफ ट्राभल हाम्रो आमालाई। अनि एकदमै एनर्जेटिक हुनुहुन्छ यो उमेरमा पनि। सो स्वस्थ रहनुको लागि चाहिँ एभ्री टाइम तपाईँले आफूलाई चाहिँ हेल्दी राख्नुपर्ने हुन्छ। एक्सर्साइज गरेर हुन्छ कि राम्रो राम्रो खाना खाएर हुन्छ कि जाँड चुरोट रक्सीबाट टाढा बस्नुहोस्, सोबर रहनुहोस्, हामी त्यही नै चाहन्छौँ। आमा पनि यो उमेरमा she is active, अझै राम्रो होस् उहाँको लाइफ। अनि त्यही हो, अहिले फेरि खुसबु ओली म्यामको चाहिँ अस्तिको पडकास्ट हामीले प्रपर टाइममा अपलोड गर्न पाएन, भर्खरै अपलोड भएको छ होइन, गएर हेर्नु होला अहिलेको करेन्ट सिनेरियो, पोलिटिकल सिनेरियो कस्तो रहेको छ र कस्तो हुनुपर्छ, के भयो भने चेन्जेसहरू आउन सक्छ देशमा भन्ने कुराहरू मैले जहिले पनि पोलिटिकल लिडर्ससँग गरिराखेको नै हुन्छु। किनभने एभ्री टाइम करेन्ट सिनेरियोमा हामीले कुरा गऱ्यौँ र यस्तो कुराहरू भयो भने चाहिँ, यस्तो चेन्जेसहरू आयो भने चाहिँ देशमा केही सकारात्मक परिवर्तन आउन सक्छ भन्ने कुरा चाहिँ म निकालिराखेको नै हुन्छु। सो त्यही हो, गएर पडकास्ट पनि हेर्नुहोला, PYL podcast sober वर्ल्डमा। सोबर वर्ल्ड कुनै टिभी होइन है फेरि है, सोबर वर्ल्ड डिजिटल मिडिया हो, हामीले आफै खोलेको हो। सो प्लिज माया गर्नुहोला है, र भ्लग पनि यसरी नै हेर्नुहोस्, सब्सक्राइब गर्नुहोला। र झापा एफसीको गेम एन्डतिर पनि मैले हेर्न पाएँ। सो 1-1 मा एन्ड अप भएको छ। एरोनले प्लेइङ 11मा स्थान पाए तापनि मलाई चाहिँ मैले अस्ति पनि भने, हिजो पनि भने, प्लेइङ 11मा फर्स्ट गेममा त इन्जुर थियो, त्यसपछि गेमहरूमा हुनुपर्थ्यो। त्यो भएको भए I think आज लिगबाट क्वालिफाई हुन्थ्यो जस्तो लाग्थ्यो मलाई होइन, सेकेन्ड राउन्डमा, तर हुन सकेन। केही छैन, next time there is always a learning process for Jhapa FC management team, Aaron Thapa होइन। र भोलि हामी सोबर वर्ल्डमा पनि एरोन थापाको बारेमा त्यो जुन न्युजहरू आइरहेछ त्यो विषयमा पनि थोरै कुराहरू राख्छौँ, नेपाली फुटबलको विषयमा थोरै कुराहरू राख्छौँ। प्रतिक्रिया भोलि पनि हेरेर आफ्नो धारणा राख्नुहोला, प्रतिक्रिया दिनुहोला भोलि हेरेर। Thank you so much. र अब गएर सबैजना म्याच हेर्नुहोला है आज, Real Madrid versus Arsenal. I think Real Madrid comeback गर्नै पर्छ है, यो ठुलो झड्का लाग्छ फेरि हामीलाई। हुन त ठुलो प्रेसर छ, 3 गोलको लिड छ है, आर्सनल खतरा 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 भएर आएको छ। रियल म्याड्रिड कमब्याक गर्नुपर्छ। We are waiting for that historical comeback, जुन रियल म्याड्रिडलाई जहिले हामी चिन्छौँ कमब्याक किङ भनेर, च्याम्पियन्स लिग किङ भनेर। So let's hope for the best. Hala Madrid. Do subscribe PYL Vlog. See.